हेलो एभ्रिवान, नमस्ते सबैजनालाई स्वागत छ मेरो मिनी भ्लगमा। आज चाहिँ हामी दाउरा लिनको लागि जङ्गल जाँदैछौँ। हामी सासू, नन्द, बुहारी भएर दाउरा लिनको लागि जाँदैछौँ। अनि मैले चाहिँ यसो मिनी भ्लग बनाऊँ न भनेर सोचेर मैले चाहिँ बनाउँदैछु। अनि दाउरा चाहिँ पहिले गोरु हेर्न आउँदाखेरि आमाले देख्नुभएको रहेछ। अनि त्यही लिनको लागि हामी चाहिँ तिनजना शनिबारको मौका पारेर हामी चाहिँ जाँदैछौँ। अनि टाढा रहेछ के देखेको चाहिँ, हामी चाहिँ जे भए पनि जति टाढा भए पनि हामी चाहिँ लागेको। अनि हामी चाहिँ दाउरा भएको ठाउँमा गयौँ। अनि नानी र मैले चाहिँ बन्चरो चलाउन जान्दैनौँ, अनि त्यही भएर आमाले चाहिँ बन्चरोले दाउरा काट्दै हुनुहुन्छ। नानी र मैले चाहिँ दाउरा लामो भएको छोटो बनाउँदै हामीले चाहिँ दाउरा मिलाउँदैछौँ। अनि काट्दा काट्दै हाम्रो चाहिँ भारी पुग्छ। हाम्रो चाहिँ भारी पनि पुगेर हामीले भारी हालिसक्यौँ, नानी र मेरो चाहिँ। अनि आमाको बाँकी थियो। अनि आमाले चाहिँ स्याउला खोज्न जानुभएको थियो। हामीले चाहिँ नाम्लो दाउरा नाम्लोले बोक्ने चलन रहेछ नि त। अनि त्यो भारी बनाउनको लागि किला ठोक्नु पर्ने रहेछ। अनि मेरो चाहिँ बानी छैन के थिएन नाम्लोले बोक्ने। अनि मेरो चाहिँ सानैदेखि डोकोमा बोक्ने बानी भएको भएर मैले चाहिँ नाम्लोमा बोक्न सक्दैन। एकचोटि बोक्या हो, तर सातौँ फुटलाई उड्यो नि त। अनि त्यही भएर मैले चाहिँ डोकोमा बोक्छु जहिले पनि। उहाँहरूले चाहिँ सजिलै बोक्नुहुन्छ नाम्लोमा, सजिलै हुन्छ, बिसाउन पनि जहाँ पनि राख्नु पायो। तर डोकोमा चाहिँ ढल्छ नि त डोको। अनि त्यही भएर यहाँ मैले राखेकोमा चाहिँ बाबाले भनिदिनु भएको थियो बिसाउन। अनि त्यही भएर मैले चाहिँ त्यहाँ राखेर म चाहिँ अगाडि नै आएको थिएँ। आमा र नानी चाहिँ पछि पछि आउनु भएको थियो। अनि हामी चाहिँ उकालोमा टुई टुई हिँडिरहेको थियौँ, थकाइ पनि लाग्थ्यो। अनि त्यही हो, यस्तो उकालो बाटो छ, बाल्न परिहाल्यो नि त। अनि जाडोमा आगो ताप्नु पर्यो। अनि हामी चाहिँ घर आइपुगेर खाजाहरू भुटेर खायौँ। अनि यही हो, thank you for watching.